तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण विषयवस्तु रहेको छ, पूर्णिमासँग सम्बन्धित छ। अब पूर्णिमा कहिले हो र पूर्णिमाको दिन हामीले जसले जय होस टेलिभिजन हेरेर कुलको स्थापना गरेका छौँ अथवा यता तत्र सर्वत्र विश्वभरमा ओमकारभित्र बसेर हिन्दू अवलम्बी हौँ हामी र विशेष गरेर कुलको पूजा हामी गर्छौँ। विधि विधान त के हो र यो पूर्णिमाको दिन कुल देवतालाई कसरी धूप धुवार गर्ने भन्ने विषयवस्तु तपाईँ सामु लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। जब तपाईँले खोजेको र तपाईँले रोजेको अनि हजुरलाई चाहिएको भिडियो लिएर म आइसकेको छु। भिडियो धेरैभन्दा धेरै पनि सेयर गरिदिइबक्सला, तपाईँको आफन्तजनमा पनि पठाइबक्सला। जब ज्ञान बाँडेमा पुण्यफल प्राप्त हुन्छ। लागौँ विषयवस्तुमा। अब लागौँ पञ्चाङ्गबाट। 2081 साल फागुन महिनाको शुक्ल पक्ष यो दिन रहेको छ पूर्णिमा, 2025 को 13 तारिक। अब हामीले यो 13 तारिकमा विश्वभरबाट के गर्दैछौँ त पूर्णिमा मनाउँदैछौँ। अब बिहान उठ्ने, बिहान उठेपछि सबभन्दा पहिला नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, तीर्थबाट ल्याएका जल छन् भने जल अर्पण गर्ने, कुलको कोठामा पनि अर्पण गर्ने, गौँदहरू अर्पण गर्ने। यो दिन पूर्णिमाको दिन फुल अक्षता धूप सयपत्री फुलको माला ठिक पार्ने, घर पुछपाछ, कुलको मन्दिर, कुलको एरिया सबै सफा गर्ने, दियो कलश घन्टा भयो यो सफा गर्ने, दायाँ बायाँ कुलको मन्दिरमा सफा गर्ने, जौतिल पानी अर्पण गर्ने, छर्किने, गौँदहरू छर्किने, यानि कि जल शुद्ध ल्याएर राम्रो चोखो कपडाले आनन्दले घर ढलान छन् भने आनन्दले पुछपाछ गर्ने, पुछ्ने। अब श्रद्धालु भक्तजन, हामी गाउँमा छौँ होइन, गाउँमा छौँ भने त्यही अनुसारको व्यवस्था हामीले गरिहाल्छौँ। र जुन दिन पूर्णिमाको दिन नुहाइधुवाइ गएपछि रातो या सेतो कपडा, शुद्ध कपडा, पवित्र कपडा, यानि कि खानपिनमा प्रयोग नभएको पूजाको लागि राम्रो शुद्ध कपडा लगाउने, अनि सकभर सकिन्छ भने गाईको घिउलाई पगाल्ने अनि तामाको दियोमा हाल्ने, कुलको नाममा बत्ती बाल्ने भन्ने ओम कुलदेवताः भ्यो नमः कुलको नाम भन्ने। कसैको जालबा देवी हुन्छ, कसैले भगवान पाँचपन्ना भीमेश्वरलाई मान्नुभएको हुन्छ, कसैले पञ्चायन कुमार मान्नुभएको हुन्छ, कसैले गोरखकालीलाई मान्नुभएको हुन्छ, कसैले प्लानचोकी भगवती, होइन। आफ्नो ठाउँ रीति रिवाज र परपूर्वकालदेखि मानि आएको नियम कसैले बाह्रमस्त मान्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। सजनबिन जुन कुल भए पनि, जुन धर्म, जुन जात, जुन ठाउँमा हामी छौँ, आफ्नो परपूर्वकालदेखि मानेको वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्छ। जसले गर्दाखेरि हजुरहरूले आफ्ना कुल देवतालाई दियो बाल्ने, दियो बालेपछि त्यहाँ साइडमा तपाईँको चाहिँ बरी राखिदिने, जया राखिदिने, दुईवटा कलश राखिदिने, कलशमा बर पिपल छ भने को पातहरू, आँपका पातहरू, सुन खरीहरू राखिदिने, पहेँलो फुल, सेतो फुल, पारिजातको फुलहरू राखिदिने कुलको नाममा कलशमाथि। छ भने जट्टा नरिवल पनि कलशमाथि राखिदिने, छैन भने त्यो पनि पर्दैन। मौसम अनुसारका फलफुलहरू जस्तै स्याउ भयो, केरा भयो, सुन्तला भयो, होइन, के छ त्यसलाई रेडी बनाउने र चन्दन फुल, अक्षता, धूप, अबिर, केसरी, जौतिल ठिक पार्ने अनि कुलको नाममा पूजा गर्ने। पहिला चाहिँ दियो बाल्ने, दियो बालिसकेपछि गणेशलाई सुपारीलाई पूजा गर्ने, दियोको पूजा गर्ने, कुलदेवताको पूजा गर्ने। कलशमा अथवा झाडी छ भने झाडीमा हे कुलदेवता रक्षा गर्नुहोला। फागुन महिनाको शुक्ल पूर्णिमा हो, जुन पूर्णिमा हजुरको लागि हामीले जे जान्यौँ त्यही गऱ्यौँ। कुलदेवता मेरो घर, मेरो परिवार, मेरा आफन्तजनमा सुख शान्ति समृद्धि, होइन, उन्नति प्रगति होस्, कुलदेवता सदा सर्वदा शिरमा बस्नुहोला भनेर कुलको पूजा गर्ने। कुलको पूजा गरेपछि कुलदेवताका गुरुदेवतालाई सम्झिने, इष्टदेवता सम्झिने, त्यहाँबाट कुलका गुरुलाई सम्झिने, गुरुपछि भान्जो सम्झिने, भान्जोपछि इष्टदेवता, होइन, ग्रामीण देवता अथवा नाग नगिनी बाघ बगिनी धुप हाल्दाखेरि कुल थानी वायु देवता, इष्ट देवता, नाग नगिनी बाघ बगिनी, सिमे भूमे देवी देउराली गैया गर्ने सम्पूर्ण देवी देवतालाई एकैचोटि मैले नमन गरेँ, मेरो कार्यमा सफलता होस् भनेर गाईको घिउ होस्, आगो होस्, त्यहाँ धुप हाल्ने, त्यो पनि छैन भने बाटेको धुप र अगरबत्ती बालेर कुलको नाममा धुप हालिदिने। अब हामीले जहाँ तपाईँलाई लिङ्क राखिदिएका छौँ, फेसबुकमा पनि लिङ्क छ र यही भिडियोको तल युट्युबमा पनि लिङ्क छ। आरती, कुलको आरतीको लागि हजुरले के गर्ने, यो लिङ्कलाई क्लिक गर्ने, कुलको आरती गुन्जाउने।
पञ्चपालामा कुलको नाम बत्ती ठिक पार्ने। बत्ती ठिक पारिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि पञ्चपाला छ भने पञ्चपालामा बत्ती बाल्ने, छैन भने घरमा आफ्नो जे छ बोगती भयो अथवा दुना भयो, जेमा भए पनि कुलको नाममा 7वटा बत्ती राख्ने अनि के गर्ने, दाहिने पारेर घुमाइदिने। हे कुलदेवता, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, मैले हजुरलाई आरती गरेँ भन्ने त्यहाँ तल राख्ने, जल घुमाइदिने अनि बाहिर लगाएर चोखो पवित्र ठाउँमा तुलसीको मठमा, फुलबारीमा, उच्च ठाउँमा राखिदिने, यानि कि आगोले फेरि दायाँ बायाँ नभेटोस्। अब यो गरिसकेपछि फलफुल चढाइदिइहाल्नुभयो, सबै कुरा गरिहाल्नुभयो। हजुरले चाहिँ घरमा पाकेका कुराहरू छन् भने जस्तै खिर भयो, रोटीहरू भयो, छ भने अर्पण गर्ने, छैन भने फलफुलमै ठिक छ, ढोका अथवा के छ त्यसलाई बन्द गरिदिने सुरक्षितका साथ दायाँ बायाँ हेरेर। र यो दिनभरि हजुर व्रत बस्ने। पुर्णिमाको दिन त जय होस् टेलिभिजनको कार्यमा बृहत कार्यक्रम हुन्छ, भव्य रूपमा कार्यक्रम हुन्छ। कुलको 21वटा दियो बालिन्छ, गाईको घिउमा दियो बालिन्छ, वैदिक र तान्त्रिक विधिबाट उपचार गरिन्छ। काठमाडौँमा हुनुहुन्छ भने जय होस् टेलिभिजनको कार्यालयमा ठिक 10 बजेदेखि बेलुका 4 बजेसम्मका लागि आउनुहोला, भइ नै हाल्यो। टाढा हुनुहुन्छ भने हजुरले आफ्नो घरमा यो विधिबाट गर्नु। दिनभरि माछा मासु घरमा 3 दिनदेखि अगाडि बन्द र दिनभरि हजुरले खानेकुरा नखाने, जस्तै फलफुल खाने, दुध खाने, स्याउ खाने, केरा खाने, रोटी खाने, हैन। एकदमै बिरामी हुनुहुन्छ, स्वास्थ्यमा समस्या छ भने खान पाइयो, नत्र दिनभरि फलफुल खाएर बस्ने, कुलको नाममा व्रत। पुर्णिमाको दिन एक छाक छोड्दैन सजनबेन। के हुन्छ त भन्दाखेरि पूर्णिमा भनेको सारा कुरा पुरा हुने तिथि हो, जुन दिन कुलदेवताको लागि प्रिय दिन हो, जसले गर्दाखेरि यो दिन नखाइकन एक छाक शुद्ध बस्नुभयो भने 21 कुल पार तर्छन्। बुहारीले गर्दा पनि भयो, छोराले गर्दा पनि भयो। श्रद्धालु भक्तजन, जब यो काम गरिसकेपछि दिनभरि साधु सन्त महन्त घरमा जो आए पनि टिको सिको लगाइदिने, केही पानीहरू दिने, खानेकुराहरू दिने, कन्याकेटीलाई टिको लगाउने, गुरुदेव हुनुहुन्छ भने टिको लगाइदिने, केही न केही गौमाता साधु सन्त महन्त कागहरू भए, कौवाहरू भए, गौमाता कुकुरहरू भए, यस्ता चिजलाई केही खान दिने। त्यति मात्रै होइन, कतै नजिक मठ मन्दिरमा गुरुदेवलाई लगेर यसो तेल दिने, बत्ती बालिदिनु भन्ने। पूर्णिमाको दिन त राम्रो काम गर्नुपर्छ, दहीहरू अर्पण गर्ने, दही दिने, गुरुहरूलाई दुध दिने, चिनी भयो अथवा चिया खानुहोस् गुरुदेव भनेर आफूलाई मन परेको गुरु अथवा चाहिँ आफ्नो नजिकका मन्दिरमाका गुरुहरू अथवा जो बुढो पाएको हुनुहुन्छ, जो आश गर्नुहुन्छ, जो कमजोर हुनुहुन्छ, जो अनाथ छन्, जो दिनदुखी छन्, जसले खानाका लागि आश गर्छन्, यानि कि जसलाई जे मनपर्छ दही दुध चिनी होइन, यो अर्पण गर्नुहोला, यानि कि दिनुहोला। जब सूर्य अस्ताइसकेपछि दियोमा तेल थपिदिने, आरती गरिदिने अनि भजन कीर्तन लगाइदिने, भजन लगाइदिने, आरती लगाउने अनि चण्डीपाठ, रुद्रीपाठ, होम हवनका चाहिँ यदि पूर्णिमा दिन घरमा छ अथवा कुनै ठाउँमा चाहिँ भागवत पाठ छ भने त्यहाँ जाने, त्यो पनि छैन भने बेलुका चण्डीपाठ र रुद्रीपाठ वेदका मन्त्रहरू घरमा गुन्जाइदिने, बास यति गर्ने। 29 गते यो गर्नुभयो भने 30 गते बिहान बलेको बत्ती आफै निप्छ र यतापट्टि गएर फुलहरू चोखो ठाउँमा राखिदिने, बरपिपलहरू ढोकामा सिउरिने, त्यो जलहरू घरमा जहाँसुकै छर्किने, जल घरमा अभिषेक गरिन्छ। जल अभिषेक गरिसकेपछि जहाँ कुलदेवतालाई अर्पण गरेको यानि कि चढाएको जुन चामल छ, जुन हामीले कुलको नाममा चढाएको चामल छ, जुन चढाएको चामल चाहिँ कुनै पनि गौमातालाई लगाइदिने अथवा घरमा छोरा मान्छेले प्रसादी बनाएर खाँदा पनि केही फरक पर्दैन। बास यति काम गर्नाले पनि कुलदेवता खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, स्वयं 12 मष्ट कुल 21 कुलको ठुलो आशीर्वाद बर्सिन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ प्रस्तुतिमा आउनेछु। यस कार्यक्रमबाट म पनि बिदा लिन्छु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।